यो नेपालमै दोस्रो र ठुलो पम्प ट्र्याक हो साइकलको लागि, विशेष गरेर माउन्टेन बाइकिङ स्किलहरू सिक्नको लागि अत्यन्तै उपयुक्त ठाउँ। यसलाई अब एक हिसाबले भन्ने हो भने माउन्टेन बाइक सिक्नको लागि ट्रेनिङ सेन्टर भन्दा पनि हुन्छ। तर यो नेपालगञ्जमा चाहिँ त्यति प्रयोगमा आइरहेको छैन। नेपालगञ्जका माउन्टेन बाइक चलाउनेहरू खासै यहाँ आउन रुचाउनुहुन्न, किनकि यो धेरैको साइकल बिग्रिन्छ र यसमा चलाउँदाखेरि। यहाँ साइकल चढ्ने त कोही पनि आउनुहुन्न, यहाँ वरपरको मान्छेहरू चाहिँ बिहान साँझ खेल्ने ठाउँ चाहिँ भएको छ यो। फेरि यो ठाउँमा साइकल मात्रै नभएर बिहान बिहान मर्निङ वाकमा आउँदा पनि हुन्छ। मजाले यो तल माथि हिँड्दाखेरि तपाईँको गजबको एक्सर्साइज हुन्छ। बाटोमा एक किलोमिटर हिँड्नु र यो 200 मिटरको ट्र्याकमा हिँड्नु, मलाई लाग्छ अझ बढी यो 200 मिटरको ट्र्याकको इफोर्टले तपाईँलाई एक्सर्साइज दिन सक्छ। र साइकलमा चाहिँ 5 किलोमिटर चलाउँदा जति सास फुल्लिन्छ, जति तपाईँको फोक्सोमा बल लाग्छ, त्यो चाहिँ तपाईँले यहाँ 2 राउन्ड लगाउनु भयो भने त्यो खालको फोक्सोको एक्सर्साइजदेखि लिएर आफ्नो स्किल पनि बढ्ने गर्छ। त्यसैले नेपालगञ्जमा माउन्टेन बाइक राइडरहरूको लागि चाहिँ विशेष अनुरोध, बिहान या बेलुका यसो समय निकालेर यहाँ राइड गर्न आउनुहोस्। त्यसले तपाईँको साइकल स्किलको साथसाथै तपाईँलाई फुल एक्सर्साइज पनि दिन्छ र त्यो भएपछि तपाईँ जस्तो खालको बाटोहरूमा पनि, जस्तो खालको ट्रेलहरूमा पनि चलाउन तपाईँलाई एकदमै सहज हुन्छ। आउनुहोस् पम्प ट्र्याकमा। यो चाहिँ नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 को धम्बोझीदेखि अलिकति अगाडि तेजनगर भन्ने ठाउँमा छ है त। ल।